गरिब घरबाट सोध्नुहुन्छ ती आमा दिदी बहिनीले, बाबु पैसा त धेरै छैन, कति लाग्ने हो, त्यति टाढाबाट आउनुभयो भन्नुहुन्छ नि, मन धर्केर आउँछ, भित्र गएर हेर्दा चामल हुन्न। आमा मेरो तर्फबाट एक बोरा चामल हजुरलाई भनेपछि बाबु त्यति टाढाबाट पनि आउने, सर्प पनि झिक्दिने, हामीले दिने सट्टा आफै दिएर जाने बाबु भन्नुहुन्छ। हामीले कमाएको चिज चाहिँ त्यो हो।
त्यही त, मान्छेहरूले कस्तो छ भने ज्ञान र सिपहरूको चाहिँ त्यसको मूल्य पनि लिने कुरा हुन्छ, ठिकै छ। तर तपाईँहरूले जे सेवा भावका साथ गरिराख्नु भएको छ मेरो ख्यालमा त्यसको कुनै मूल्य छैन, त्यसको त्यो मानवीयताको कुनै मूल्य छैन जहाँ तपाईँहरूले सेवा गरिराख्नु भएको छ।
हो।
किनभने त्यहाँ प्राण बच्ने र बचाउने कुरासँग धेरै सम्बन्धित छ जस्तो लाग्छ। साना साना गल्तीहरूले, इररहरूले चाहिँ हजुरले भनिहाल्नुभयो बडो स्पष्ट ढङ्गले तार आउँछ नि त।
या।
त्यो घरमा चाहिँ एउटा मात्रै घटना घट्यो भने एउटा देख्दाखेरि त परिवारको एकजना मान्छे तल र माथि पर्ने हो, तर त्यो मान्छेको कारणले गर्दाखेरि कति ठुलो अवयवमा चाहिँ समस्याग्रस्त बन्छ, त्यो परिवारको स्ट्रक्चर नै तल र माथि पर्न जान्छ। त्यस कारण त्यसको त्यो कम्बिनेसन नै तल र माथि पर्दाखेरि मेरो ख्यालमा तपाईँहरूले जहाँ जुन क्षेत्रमा सेवा गर्नुभएको छ, यो तपाईँहरूले त यही ज्ञान भएका मान्छेले मात्रै यो भन्ने हो, मलाई कम थाहा छ, मलाई कोही अलिकति थाहा छ भनेर भन्ने।
हो।
किनभने ज्ञानमा डुबुल्की मार्दै जाँदा विशाल हुँदै जान्छ अरे ज्ञान। जब बाहिरबाट छिपछिपे ज्ञानको चाहिँ अलिअलि कुराकानी गरिन्छ, बाहिरबाट गर्ने ज्ञानले धेरै ठुलो अर्थ राख्दैन, तर त्यही भित्र तपाईँहरू पौडी खेल्दै जानु भएको छ।
हो।
मेरो ख्यालमा कुनै दिन यहाँहरूलाई पनि डक्टरेट हुने वातावरण सिर्जना गरोस्, किनभने यो व्यवहारिक ज्ञानले तपाईँहरूलाई त्यहाँसम्म पुर्याउनेछ भन्ने कुराको अपेक्षा छ हामीलाई त। र सामाजिक सञ्जाल
पक्कै पनि दाइ अहिले प्युठानबाट हुनुहुन्छ, मलाई प्युठानबाट कति फोनहरू आउँछन्, फोन आउँदा बित्तिकै मलाई फोटो पठाइदिन भन्छु, त्यसबाट कति समस्या समाधान भएको छ कि खुसी लाग्छ दाइ। प्युठानमा आउँदा बित्तिकै, हामी चोकमा आउँदा बित्तिकै ओहो यो त सर्प समात्ने भाइ हो, दाइ हो या अङ्कल हो भनेर जुन भन्नुहुन्छ नि, करोडौँले नपाउने माया त त्यही पाएका छौँ नि दाइ। आजका कुनै पनि सभासद मन्त्रीहरू एउटा जिल्लामा गएर र उनका नजिकका चाहिँ मान्छेले माला लाउने र कामरेड अनि जय नेपाल अनि लाल सलाम अनि जय घन्टी गर्ने बाहेक हामीलाई धेरैले चिन्नुहुन्छ कि त्यो मानेमा चाहिँ होइन, त्यसमा हामीलाई खुसी पनि लाग्छ। जीवनजीले लेख्नु भएको छ त्यो अघि भिडियोमा राखेको कुन सर्प रहेछ भन्नुभएको छ, त्यो चाहिँ चेक रेड किलब्याक पानी सर्प नै हो है।
तपाईँको कुराको जस्टिफिकेसन दिने गरी एउटा चाहिँ मैले लेख पनि पढेको थिएँ। हजुरले भन्नुभयो मान्छेले शरीरमा आफै चाहिँ विष पैदा गर्छ भनेर जो भन्नुभएको थियो, मेरो ख्यालमा त्यो कुराको जस्टिफिकेसन एक ठाउँ फ्रान्समा एकजना मान्छेलाई चाहिँ मृत्युदण्डको सजाय दिनको लागि रेडी गरेर राखिएको थियो।
हो हजुर, हो
पछाडि उनलाई चाहिँ देखाएरै, सर्प देखाएरै तिमीलाई अब सर्पले टोकाएर मार्दैछौँ हामी, तिमी नआत्तिनौ, किनभने तिमीले चाहिँ मृत्युदण्ड प्राप्त गर्ने नै ठाउँमा छौ तिमी भनेर भनियो।
हजुर,
र ब्याक साइड फर्काएर उनलाई चाहिँ दुईटा सानो चाहिँ पिनले टच गरियो, उनलाई पिनले टच गरियो, सर्पले चाहिँ टोकाइएन।
हो जापानमा पनि हो।
पछि चाहिँ त्यो मान्छेको तत्काल मृत्यु भयो भन्ने पनि आयो। त्यो लेख सुनेको मैले हेरेको होइन।
हो, त्यसमा चेक जाँच गर्दाखेरि केही पर्सेन्ट विषको मात्रा पनि देखियो भनेर चाहिँ रिपोर्ट आएको अरे।
त्यसबाट के बुझिन्छ मान्छे विषको मात्रा शरीरमा फैलिसकेको थियो। यसको मतलब मान्छेले कति धेरै नेगेटिभ हुँदा विष पैदा गर्न सक्छ र त्यही पोजिटिभ हुँदा कति धेरै राम्रो भाइब्स पनि क्रिएट गर्न सक्छ भन्ने कुरा होला सायद। मेरो ख्यालमा तपाईँहरूले जे
जस्तै हामीसँग पनि विश्वदाई, म हजुरलाई एउटा आग्रह गरेँ, जसरी हामीसँग अहिले 500-600 जना हुनुहुन्छ नि, मलाई के लाग्छ भने सच्चा सच्चा प्रेम भक्त र सच्चा देशभक्त या सच्चा केही न केही हामीले गर्नुपर्छ भन्ने मान्छेहरूको जमघट हो कि यो, उहाँहरू नजानुको कारण।
यस हो
किनकि आज 2000, 5000, 7000 यतातिर एकजना मान्छे छोरा मान्छे उता छोरी मान्छे बस्दै गर्दा नेगेटिभ कुराहरू बोल्दै गर्दा एउटा अर्थका दुईटा अर्थ लाग्दै गर्दा 5000 मान्छे त्यहाँ हुनुहुन्छ कि। मैले त्यो 5000 मान्छेको हुल भन्दा मलाई 500 जनाको हुल चाहिँ मेरो लागि चाहिँ 5 लाख बराबरको हो कि, किन केही न केही सिक्नुहुन्छ कि यहाँ होइन।
हो नि,
आज परिवारहरू कस्तो भएको छ भन्दा घरहरू बिग्रिएर परिवारमा एक आपसमा केही रहेन, छोरा एउटा रुममा, छोरी अर्को रुममा, श्रीमती एउटामा, श्रीमान अर्कोमा छ, मोबाइलमा व्यस्त छन्। कमसेकम पनि एउटा यस्तो 3 घन्टा 4 घन्टा हामीले यस्तो वातावरण बनाऊ कि हाम्रो परिवार हामीसँगै रहोस् कि होइन। छोरीले सोधोस् बाबा यो के हो, श्रीमतीले सोधोस् यस्तो पनि हुन्छ र होइन, अनि सबै मिलेर एउटा गीत गाइयोस्, त्यस्तो खालको वातावरण बनोस् कि हरेक घरमा। त्यो भयो भने घरबाट मान्छे टाढा हुँदैन, होइन भने मान्छे टाढा टाढा हुँदै जान्छ कि।
ठिक छ। मैले तपाईँलाई ठ्याक्कै नै हुन त यहाँ भाइ पनि आउनु भएको छ, भाइका कुरै सुन्न पाइएको छैन, सुनौला। तपाईँले यो परिवारको कुरा गर्दै गर्दा मैले चुच्च जोड्न मन लाग्यो मलाई होइन।
हजुर
अहिले चाहिँ हेर्नु मान्छेहरूलाई डिप्रेसनमा जाने स्थिति मान्छेले मान्छेलाई बनाइसकेको छ। यही प्रविधिलाई यही प्रकारको चाहिँ हाम्रो संस्कार संस्कृतिहरूलाई प्रयोग गरियो भने निकै अगाडिसँग सुसंस्कृत बनाउन पनि सकिन्छ।
हो,
यसलाई चाहिँ मिलाउन सकिँदैन, यसको कम्बिनेसनलाई र यो तोडियो बिग्रियो भनेर भने त्यहाँनिर निकै धेरै सुसाइड हुने खतरा पनि, डिप्रेसनको अन्तिम त त्यतातिर हो नि, त्यहाँ जाने खतरा पनि मैले देखिराखेको छु।
हो।
र पछिल्ला दिनहरूमा मैले के सोचेको छु भनेर भने सेवा एकदम बाहिर नै गर्ने हो। सामाजिक के अरे यो जो संसार छ, सामरिक संसार जो छ, यसमा चाहिँ मानवको लागि थोरै भए पनि सेवा गर्न सकियो भने धन्य हुने कुरा हो। धेरै गर्न सकिएला नसकिएला, तर त्यसको लागि आफ्नो फ्यामिलीलाई माया गर्ने, आफूलाई माया गर्ने, आफन्तलाई माया गर्ने, मानव समाज त अलिकति त्यस पछाडिको कुरा हो जस्तो लाग्छ कि। यो गर्न नपाएर पनि तपाईँले भन्नुभयो नि, छोरी एकतिर छ, छोरो एकतिर छ, दाइभाइ एकतिर छ, साना साना कुरामा चाहिँ टसल छ, साना साना कुराको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भयो, डिभाइड भएको छ, डेभिएसन भएको छ मान्छेका बिचमा। यसलाई चाहिँ मिलाउनु पर्छ जस्तो लाग्छ। यसलाई मिलाउनको लागि अर्काले यति गर्दै हुन्थ्यो भन्ने कुराको अपेक्षा गरेर हुँदैन कि, त्यसको लागि आफूले सेक्रिफाइस गर्ने, आफूले नै योगदान गर्ने, त्यो सन्दर्भमा आफूले नै बरु के गुमाउनु पर्छ गुमाउन कोसिस गर्ने, र सबैको बिचमा चाहिँ त्यो भातृत्व, त्यो मातृत्व, त्यो प्रकारको चाहिँ भावनात्मक सम्बन्ध कायम गराउन कोसिस गर्नुपर्छ जस्तो लाग्छ। जसको कारणले पोजिटिभ भाइब्स एउटा परिवार हुँदै क्रमशः जाओस्। एक ठाउँ एउटा फिल्म थियो नि, गेट will सुन होइन, के भन्ने थियो, एकजनाले तिनजना बढाउँदै जाने कि त्यो हिन्दी फिल्म होइन, त्यो गर्दा गर्दा पुरै संसार नै त्यतै लाग्छ कि भइभरि एउटा समाज नै त्यतातिर लाग्छ। त्यसमा पोजिटिभ कुराको त्यो मिनिङ छ जस्तो लाग्छ, जुन कुरा तपाईँहरूले विभिन्न ढङ्गले दिइ नै राखेको देख्छु। मजाले चाहिँ त्यो दोहोरी हुँदा पनि त्यहाँ केही न केही आइराखेको छ, त्यो सर्पको केस काण्ड हुँदाखेरि वा चाहिँ अभियानमा पनि केही न केही आइराखेको छ, इन्जोय गर्दाखेरि पनि आइराखेको छ।
हजुर।
मान्छेलाई त्यो सबै पार्टहरू कहीँ न कहीँ चाहिने नै पार्ट हुन् होइन। यो अभियानमा तपाईँको अरू भूमिका बढेर जाओस्, शुभकामना पनि छ होइन।
हस् दाइ,
संजोगले हामी सामाजिक क्षेत्रबाट भेटघाट गरेका छौँ, असाध्यै मिठो लाग्छ कि म त मजाले हेर्छु, बुवा आमालाई पनि देखाउँछु हेर्नु।
हस्।
तपाईँले त मेरो त फुर्सद पनि हुँदैन होला, धेरै हेर्नुहुन्न होला, म पनि धेरै त्यो भिडियो सिडियो त बनाउन्न, तर फ्यामिलीसँग बसेर इन्जोय गरेको मात्र भिडियो हुन्छ मसँग चाहिँ।
अब जस्तै अहिले हो,
तर म हेर्छु तपाईँको।
म फेरि हजुरको घर पनि पुगेछु।
अहिले हजुरले भने जस्तै दाइ, अहिले भने जस्तै यहाँ हामीले त्यत्रो कुरा गऱ्यौँ, गुगलमा गएर उहाँहरूले हेरेर आउनुभयो कि, गुगलमा गएर हेरेर आउनुभयो, उहाँले कुन सर्प भनेर आफै लेख्नुभयो कि यो हो नि त ज्ञान भनेको।
यो भाइको कुरा सुनौ त एकचोटि, भाइले के भन्नुभयो? ठिक छ, हो नि,
अघिसम्म उहाँलाई त्यो सर्पको बारेमा थाहै थिएन, मैले एकचोटि गएर हेरेर आउनुहोस्, यो नाम हान्नुहोस् भनेपछि उहाँले त्यसको बारेमा सबै जानकारी पाउनुभयो भने त अबका दिनमा उहाँले त्यो देख्दा बित्तिकै त आफैले बताउन सक्नुहुन्छ। हामीले त्यसरी सक्षम बनाउने हो कि।
गुड, एकदम ठिक छ, हो नि। हामीले त सूत्र दिने कुरा हो होइन, सूत्र दिइसकेपछि सूत्र प्रयोग गरेर त्यसको हल गर्ने कुरा, किनभने स्रोत र साधन यहाँ छ, यसलाई यसरी चाहिँ गर्नुहोस् है भन्ने कुरा हो जस्तो लाग्छ। यहाँ भाइले के कुरा गर्दै हुनुहुन्थ्यो, कहाँ जानुभएको तपाईँ? यामलालजीको घरमा कि यता हाम्रो प्युठान हाम्रो घरमा?
होइन, हेमलाल दाईको घर त म 3-4 चोटि गएको छु, हजुरको घर पनि एकचोटि पुगेको छु।
कोसँग आउनु भएको तपाईँ?
म पवित्र, प्रकाश दाई, अनामिका, यशोदासित।
ए ल ल ल, ठिक छ, खुसी लाग्यो, ल खुसी लाग्यो।
पवित्र मेरो बहिनी हो क्या,
ए अनि बटोली कहाँ बाबु?
म चाहिँ शङ्करनगर।
ए ल ठिक छ, साह्रै खुसी लाग्यो, शङ्कर नगर हुनुहुँदो रहेछ। ल तपाईँहरूले चाहिँ इन्जोय गर्दै गर्नु। म चाहिँ एकछिन अगाडि यही भाइहरू ठिटाहरूसँग जोडिएर इन्जोय गरिरहेको थियो, अनि तपाईँलाई त्यहाँ देखिसके पछाडि
हस् दाइ, हस् दाइ, हस् ल। प्युठानवासीलाई पनि हामी दुई भाइको तर्फबाट धेरै माया, धेरै सम्झना, खुसी रहनु होला।
तपाईँकोतिर जे जति हुनुहुन्छ, बाबुकोतिर जे जति हुनुहुन्छ, मेरो आफ्नो तर्फबाट पनि सबैलाई निकै धेरै माया सम्झना छ। यो समाजलाई हामीले आफ्नो ठाउँबाट पोजिटिभ भाइब्स के कति दिन सक्छौँ कोसिस गरौँ। यो अभियानमा थोर थोरै जोडिदिउँ होइन।
हस् दाइ।
त्यो भाइरलको कुरा तपाईँले अगाडि भन्नुभएको थियो नि, भाइरलको कुरा त हेर्नु नाङ्गो भयो भने हजारौँले हेर्छन् कि, एकचोटि चाहिँ कोका कोला पेप्सी कोला भनेर भने
ओके दाइ। दाइ हामीलाई भाइरल शब्द चाहिँदै चाहिन्न दाइ। भाइरल भनेको भाइरस हो, त्यो शब्दै चाहिँदैन।
चाहिएन, प्लिज चाहिएन, त्यो चाहिएन।
बस हो,
थोरै सानो आँकडामा तर पोजिटिभ आउने केही न केही चिज होस्, सबैको तर्फबाट त्यो चाहिँ भूमिका निर्वाह होस् भन्ने कुरा गर्दै म चाहिँ अहिले बाहिर छुट्टिएँ, तपाईँहरूले इन्जोय गर्नुहोस् है त।
बस त्यति हो, त्यही हो। हस् दाइ, ल।
Thank you, thank you.
साथीहरूलाई सबैजनालाई नमस्कार। दाइ हाम्रो विश्व दाईको पनि कुराहरू सुनियो। यता बुटोलबाट तपाईँहरूले बारम्बार भन्नुहुन्छ कि मैले त्यति भिडियो बनाउँछु, हाल्छु, नम्बर राखिदिन्छु, तर वास्ता गर्नु न। जबसम्म तपाईँको घरमा सर्प पस्दैन, अब त मैले सबैलाई चाहिँ भन्न पर्ने भयो, उस्तै पऱ्यो भने सबै घरमा सर्प पस्छ भन्न पर्ने भयो। किनकि त्यो नहुनेसम्म तपाईँले विशालको नम्बरै राख्नु न, बुटोलवासीले विशालको नम्बर राख्नुहोस्, उसलाई फलो गरिदिनुहोस्, उसको प्रोफाइलमा गएर चेक गरिदिनुहोस् होइन। हिजो राति पनि 10 बजे गएर सर्प निकालेर लिएर आएका थिए। त्यही भएर चाहिँ कसैको घरमा नि सर्प नपसोस् भन्छौँ हामीले, एउटा मजाक हो, त्यसलाई अप्ठ्यारो नमान्नु होला। तर विशाल भाइलाई नि सबैले चाहिँ फलो गरेर साथ दिनुहोस् होइन, अगाडि बढ्ने एउटा हौसला दिनुहोस्। रात बिखै नभनिकन, रात दिन नभनिकन डुलिरहेको हुन्छन्। वन बाटिकामा जानुभयो भने भालुसँग खेल्नुहोस्, नखेल्नुहोस् भन्छु म त।
दाइ सातो चाहिँ राम्रै गएको थियो नि है।
गएको नि।
आज पनि दिउँसो एउटा घर सानो बेबीवाला रहेछ कोब्रा, क्लासै छोड्यो, फोटो पठाउनु भयो अनि क्लासै अनि पढाउँदै लास्ट क्लास थियो, अनि ल एकछिन गर्दै गर्नुहोस् अनि टाइम सकेपछि जानुहोस् है भनेर त्यहाँबाट क्लासै छोडेर निस्केर गएको त।
त नि। हेलो सरू बहिनी, के छ खबर?
अरू के छ दाइ?
यो सपना यसरी लाग्छ दादा, तर विडम्बना सपनामा सर्प मात्र देखिनु कस्तो होला भन्नुभएको छ। मलाई त भगवान् यो बारेमा केही पनि थाहा छैन, यो बारेमा अध्ययन गरेर फटाफट भनिदिन्थेँ। सपना सर्प देखिने भनेको दिउँसो जुन मान्छे सर्प देखेर सातो जान्छ त्यही मान्छेलाई सबभन्दा धेरै सर्प देखिन्छ। ए अँ, चितौने बाबु भनेर एउटा हुनुहुन्छ नि, सर्प देखिने ओर्ने के हो त्यस्ता बारे उहाँले भन्नुहुन्छ, त्यहाँ जान सोध्नुभयो भने होला।
हजुर खै त
कपिलवस्तुतिर पनि छ नि। हजुरहरूले के गर्नु भने हजुर जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको मान्छेले गुगलमा गएर एकचोटि स्नेक रेस्क्युर टिम फ्रम जुन जिल्लाको हुनुहुन्छ त्यहाँको हान्नुहोस्, त्यसपछि त्यहीँ देखिनुहुन्छ है।
कपिलवस्तुमा हुनुहुन्न कपिलवस्तुमा हुनुहुन्न के?
कपिलवस्तुमा त यिनीहरू नै पुगिराखेका हुन्छन्।
अलि त्यस्तै अप्ठ्यारो केस पऱ्यो भने जाने हो, नत्र भने कपिलवस्तुको त भिडियो कल गर्नुहोस् भन्ने। अनि अस्ति पनि त्यो घर अगाडि गार्डनमा चाहिँ त्यो सेन्टबुवा आएछ, अजिङ्गर आयो भनेर तर्सेर मलाई भिडियो कल गर्दै हुनुहुन्थ्यो, फोटो पठाउनुहोस् भने सानो सानो छ मोटो मोटो छ भन्नुभयो, अनि कतै रसोस भाइपर त होइन भनेर पहिला भिडियो कल गर्नुहोस् भने भिडियो कल गरेर हेर्दाखेरि चाहिँ सेन्टबुवा आएछ। अनि सेन्टबुवा चाहिँ आफ्नै तरिकाले अलि लाभो लौरो लिन पठाएँ, अनि सुस्ता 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 खेततिर निकालिदिनु भने खेततिर निकालिदिनु पठाएको। लाइभमै मसित भिडियो कलमा बोल्दा बोल्दा निकालिदिनु भएको।
ठिक छ। महेन्द्रनगरतिर पनि हुनुहुन्छ, त्यहाँ एकजना भाइ हुनुहुन्छ। अहिले त धेरैले गर्न थाल्नुभयो नि, सुरु सुरुमा हो हामीले समातेको, त्यसपछि त अहिले सब फलो गर्न थाल्नुभएको, तर अब हामीभन्दा नि ठुल्ठुला बन्न थाल्नुभयो कि पछि समात्ने, त्यही भएर कता फेरि सर्पले केही गर्छ भन्ने डर लाग्न थाल्यो। ए उहाँ अब जेपिटी च्याट कि के भन्ने रहेछ त्यहाँ, अब नेपालको सबभन्दा ठुलो सर्प उद्धारकर्ता को हो अनि चाहिँ नाम के हो, अहिलेसम्म कतिवटा समात्यो भन्ने त्यो यो हो। फेरि हामीले चाहिँ एउटै कुरा भन्छौँ साथी, एउटा सर्प निकालेर लिएर आएर कोही घरमा छोडेर फेरि अर्को भिडियो बनाउँदैन, हाम्रो बानी त्यो छैन। कतिपयको प्रमाण र प्रुफ सहितै देखियो, एउटै किङ कोब्रा तिनचोटि निकालेको पनि थाहा पाइयो, तर हामीले चाहिँ त्यो चाहिँ गर्दैनौँ, ढुक्क हुनु।
तिनीहरूले कुरा काट्दै हिँड्छन् फेरि होइन भाइ?
हामी त यस्तै हो। परिया ठाउँमा, अप्ठ्यारो पारिया ठाउँमा सर्प होइन, मान्छे होइन, प्राणी जुनसुकै प्राणी होस्, कहिले चाहिँ तारमा चाहिँ ऊ के अरे बाँदर अड्केको होस् या कुनै उसमा गएर सर्प फसेको होस्, कुनै गाई गोरु भैँसीहरू त्यस्तोमा फसेको होस्, हराएका होस्, सबैको काम गर्ने इच्छा हो हाम्रो, अरू केही पनि होइन।
किङ कोब्रा त
प्रशासनसँग सहयात्रा गरेर प्रशासनले भनेअनुसार नियम कानुन अनुसारमा रहेर त्यो काम चाहिँ गरेका छौँ, त्यही नै हो। तपाईँहरूको साथ अपार छ, त्यही नै हो साथी हो।
त्यही
अनि बाबा मम्मी सबैजना सन्चै हुनुहुन्छ बहिनी?
सब सम्झी दाइ।
ओके राजा, ल अब कल गर्नु है।
ल दाइ म पनि यसो तेरा जोडिन मन लागेर
ओके राजा, ल।
जोडिनु पाइयो, गफ गर्न पाइयो दाइ, खुसी लाग्यो ल।
ओके राजा, ल, good night. Indian snake rescue गर्नेले एउटै सर्पको 5 पटक हो क्षितिज। नेपालमा नि एउटा दुइटा आएछन् देखिसक्यो। सर्प समाउन जाँदाखेरि कोब्रैसम्म जान लाग्छु भन्ने खालका मान्छे पनि देखिन्छ। अब यस्तै हो, जसको दिमागले जति भेट्छ त्यति गर्ने त हो नि, होइन र?